तपाईँहरू त्यो सुत्नु भएको थियो कि के गर्नुभएको थियो त्यति बेला?
सबै सुतेको थियो।
सुतेको थिएन, यहीँ बाहिर थियौँ। एकैचोटि आवाज आयो, त्यसपछि हेर्दाखेरि जब लैसकेको थियो।
त्यसपछि तपाईँ यो मभन्दा अगाडि कुन गाडी छ भनेर तपाईँहरूलाई थाहा थियो कि नै? जाम हुँदाखेरि थाहा पाउनु भयो त्यो गाडी?
थाहा थियो,
अनि
पहिले गएर हेरिसकेको थियो त हामीले।
रेस्क्यु के अरे उस गर्नेकै उहाँले नै हो के मान्छे रेस्क्यु के अरे त्यहाँबाट
ए
फोन गरेर यति बेला गाडी पुरेछ आउनुहोस् भन्दा कोही आएन।
लिएर सयमा फोन हानेर सबै गराइदिएको के अरे
हामीले हिजो भनेको गाडी पुरेछ यहाँ
उतिखेर पुरेको
पुरेछ भनेर।
भनेको हिजो कसैले वास्तै गरेन,
एक घन्टामा त फोन हानेको थियो।
पुरेको एक घन्टामा फोन हानेको, बट तर के अरे रेस्क्यु टोली आएन।
भोलिपल्ट 9, 10
आएन।
आज बिहान हिजो साँझखेरि आयो,
हिजो साँझ एकैचोटि 3-4
साँझ 4 बजीबाट सुरु भएको काम।
यो गाडी पहिरो खसेको चाहिँ कहिले, हिजो राति हो कि कहिले?
बजीतिर,
हिजो राति
हिजो बिहान 4 बजी।
हिजो बिहान
बिहान 4 बजे,
बिहान 4 बजे
हिजो बिहान 4 बजे।
4 बजे।
अनि के अरे यहाँ अब 3 दिनदेखि हुनुहुन्छ यहाँ, अब तपाईँ 2 रात भयो यहाँ बस्नुभएको। खाने के छ यता नजिकै
छैन
केही छैन,
होटलहरू छ कि कसरी गर्नुभयो?
चौचौ
खाइयो खाना त खाइएकै छैन, त्यो च्याउचाउ गर्ने।
तपाईँहरूको गाडीको प्यासेन्जरहरू खै कहाँ जानुभयो?
पेसेन्जर त हिजो बिहानै चाहिँ जानुभयो, केटाहरू जानुभयो।
बिचरा हिँड्दै उकालो चढ्दै दुःख गर्दै जानुभयो।
खसेपछि पठाइदिएको यहाँ उकालो बाटो ठाडो।
ए
बस देखेकै थियो हिजो बिहानसम्म, पहिलो पहिलो आएपछि सेकेन्ड पहिलो जहाँ बल्ल पुरेको,
दुईचोटि आएको हो पहिरो?
तिनचोटि
तिनचोटि आएको।
कोही आउनु भएन कि हिजोसम्म बिहानसम्म कोही अब जाँदै
तर यो एकदम लापरवाही त हो यार, एकदम लापरवाही।
बस पुरै देखेकै थियो एकतिरबाट।
कसो भन,
अरू नभए चाहिँ बसको चाहिँ बरु केही सम्भावना हो।
लापरवाही केमा लापरवाही भन्नुभयो तपाईँले?
यो आउँदै नआउने, कमसेकम यहाँ यस्तो भइसकेछ भने चाहिँ एकजनाले मात्र फोन त गरेन नि त इमर्जेन्सीमा, होइन?
हिजो बिहान घटना भएको नि त।
हजुर।
धेरैजनाले फोन गर्यो।
अनि
फोन गर्दाखेरि कमसेकम एउटा रिस्पोन्स त दिनुपर्छ नि पब्लिकले।
यहाँ गाडी
यति धेरै पब्लिकले फोन गरिसकेपछि एउटा रिस्पोन्स भन्ने कुरा केही पनि आएन।
प्रशासनकै
अनि प्रशासनै आएन। 4 बजीसम्म त केही अत्तो पत्तै थिएन त यहाँ।
गाडी पुरेको चाहिँ हिजो बिहान 4 बजे
बिहान 4 बजे पुरेको, त्यत्रो भन्दासम्म कोही ज्यादा आएन कि, एउटा कोही रिस्पोन्सै छैन कि।
बिहान 4 बजी,
बेलुका 4 बजे आइपुगेको।
त्यो त हुनुपर्छ नि त, होइन र?
हो।
त्यो एउटा केही पनि भएन। अनि साँझ पख बल्ल त्यो बाटो सफा गर्न थाल्दाखेरि गाडी पुरेछ भने देखेपछि अनि बल्ल गाडी पुरिया रहेछ भनेर निकाल्न खोजेको।
ए भनेपछि बाटो अवरुद्ध चाहिँ राति हिजो बिहान राति 4 बजे भयो होइन?
बिहान 4 बजे।
9 बजीदेखि अवरुद्ध भएको बाटो।
अवरुद्ध त बेलुकादेखि नै
नानी, एक्ज्याक्टली जाम भनेको माथि रहेछ कि पहिला।
हजुर
त्यो जामको लहरो पछाडि आउँदाखेरि गाडीहरू यहाँ रोकियो कि, लाइन भयो जामको।
हजुर।
अनि त्यो जाम भएर रोकिएको गाडीहरूमा पहिरो आएर यसरी लगेको कि, त्यो गाडी हिँड्दा हिँड्दा लगेको भने त्यो चाहिँ होइन।
गाडी रोकेको, जाम भएर रोकेको गाडी चाहिँ
रोकेको, जाममा रोकेको,
जामले गर्दाखेरि रोकेकोमा अझै माथिबाट पहिरो आएर लगेको कि।
जाममै पहिरो आयो, एक्कासी पहिरो आयो बिहान।
भनेपछि हिजो बिहान राति 4 बजे पहिरो आयो। कति बेला कति बेला आयो? एकैचोटि तिनवटा पहिरो एकैचोटि आयो कि फरक फरक समयमा आयो?
होइन, लगभग 9 बजेको अन्तरालमा तिनवटा पहिरो आयो, 9-10 बजेको।
दिउँसो
बिहान 4 बजेदेखि आएको हो त्यो,
4 बजीदेखि आएको, 9-10 बजीसम्म
4 बजेदेखि त पहिलो आयो होला नि, होइन?
4 बजीदेखि 9 बजीसम्म 3टा आयो।
तिनवटा।
बिहान 9 बजीसम्म कि
हिजो बिहान 9 बजीसम्म।
4 बजेदेखि।
त्यति बेला पहिलाको पहिरोले कतिको पुर्याएको थियो? गाडी देखेकै थियो कि कस्तो?
बस अलिअलि देखाएको थियो।
बस हल्का देखेको थियो तर खाल्टा लगाएको बस
त्यस पछाडि हाइस जुन माइक्रो र विङ्गर छ त्यो चाहिँ सबै पुरेको, तर बस चाहिँ लगभग देखिएको थियो बस।
हजुर। ए पछि पहिरो आइसकेपछि चाहिँ पुरेको होइन?
हल्का देखेको पुरेको।
पछि पहिरो आएपछि चाहिँ बस पनि पुऱ्यो।
हिजो त कोही थिएन नि
यो
यिनीहरू बस,
त, न सञ्चारकर्मी थियो न को थियो होइन।
बसहरू नि त्यति इफेक्ट थिएन, पछिको पहिरोले सबै इफेक्ट भएको यो बसहरू पनि।
यो माथिको बस पनि पहिलाको पहिरोले हल्का बङ्गा थियो मात्रै, खासै केही भएको थिएन। पछिको पहिरोले
त्यो जुन त्यो सबहरू भएको थियो त्यो त पहिल्यै पहिरोले उ गरिसक्यो सबैलाई होइन?
त्यो त ढाकिसकेको थियो,
पहिले
बहुत हेभी छ यो मोबाइल,
पहिलो सुरुकोमा पुगेको।
त्यो त
गरौँ मोबाइल
भनेपछि रेस्क्यु टिमले ढिलो गर्यो होइन
सुरुको ढालले।
गरौँ लाग्यो।
त तपाईँहरूको?
रेस्क्यु टिम ढिलो होइन, एकदम ढिलो।
भने
तपाईँको रातिको 3:45मा गएको पहिरो यो लगभग 3:45देखि 4को बिचमा।
हजुर हजुर।
त्यतिखेर फोन गर्दाखेरि पनि फोन गऱ्यौँ, त्यसपछि आउला आउला भनेर कुर्दा कुर्दा 3 बजे चाहिँ आइपुग्नु भएको थियो।
आउँदैछ आउँदैछ भन्,
त्यही पनि ट्राफिक 3-4 जना आउनु भएको थियो। यो सशस्त्र प्रहरी, यो आर्मी बलहरू त आज बिहान आएर काम सुरु भएको हो। रेस्क्यु टिमभन्दा पनि ट्राफिक र पुलिसहरू चाहिँ आएर हिजो राति चाहिँ विङ्गर जुन छ नि पुरेको, विङ्गरको सबहरू निकालेर अनि बन्द गरेर जानुभएको 12 बजे।
ए मेन कुरा
ए हिजो राति 12 बजे।
12 बजे चाहिँ एउटा विङ्गरको सबहरू निकालेर जानुभयो।
ए भनेपछि हिजो 3 बजेदेखि यहाँ आउनुभयो, रेस्क्युको टोली हिजो 3 बजे आइपुग्यो।
हजुर,
गाडी चाहिँ हिजो बिहान 4 बजे पुरिसकेको थियो यहाँ।
4 बजे।
तपाईँहरूले कतिचोटि फोन गर्नुभयो, कहाँ कहाँ फोन गर्नुभयो?
फोन त अब तपाईँको 103मा गरियो, 100मा गरियो, अब आउँछ काम हुन्छ भन्ने, अब नआउने
यस्तो बाटो झरेको चढ नि चढेर चढ्दा चढ्दा
यो बाटो बन्द थियो कि माथिदेखि चाहिँ बाटो बन्द थियो,
सशस्त्र प्रहरी बलहरू त्यही हो।
एउटा हातले टेक्दै।
त्यसले गर्दा ढिलो आएको नि।
ए
माथिदेखि चाहिँ पहिरोले बन्द खुलाउँदै आउँदै थियो, तर आउँदै ढिलो भयो धेरै।
यो फेरि यो तपाईँको यहाँनिर कस्तो भने जामले गर्दाखेरि डबल लाइन पार्किङ भयो क्या।
ए
यहाँ त अब जाममा 4 लाइन गाडी छिर्छ, प्लस डबल लाइन भयो।
ए यहाँ
डबल लाइन हुँदाखेरि अलिक क्षति बढी भयो।
धेरै गाडी क्षति भयो।
ए
डबल पार्किङ गर्दाखेरि चाहिँ गाडीमा क्षति हुन चाहिँ धेरै क्षति भयो।
यहाँ त यो त पुरेको मात्र, यतापट्टि दुइटा, अगाडिपट्टि त तिन चारवटा त गयो होला।
जस्तै तपाईँहरूले जुन त्यो आफन्तहरू त्यो जुन यहाँ हुनुभयो, मृत हुनुभयो यहाँ होइन, उहाँहरूको आफन्तहरू यहाँ आउनुभएको थियो?
बिहान आउनु भएको थियो विङ्गरमा, बुटोलकोबाट आएको विङ्गरमा पर्ने आफन्तहरू चाहिँ आएर हेरेर जानुभयो।
हेरेर भनेपछि सब लगिसक्यो प्रहरीले यहाँदेखि।
यहाँबाट सब अहिलेसम्मको चाहिँ सबै उठाइसक्नु भयो, हिजोको र आजको जति पनि सबहरू छन् त्यो चाहिँ गइसक्यो।
अब तपाईँहरू यहीँ हिजोदेखि यहीँ हुनुहुन्छ, जस्तै अब अस्तिदेखि यहीँ हुनुहुन्छ, अस्ति साँझदेखि होइन?
अस्तिदेखि हो हिजो।
अब जस्तै यहाँ गाडीहरू पुरियो, अब रेस्क्यु टोली पनि ढिला आयो भन्नुभएको छ तपाईँहरूले होइन?
आज हिजो साँझ 4 बजे त आएको नि, खोइ आएको त आएकै थिएन त।
बिहान 4 बजी भएको, साँझ 4 बजी आएको।
रेस्क्यु टिम त एकदम ढिलो।
4:30
अहिले जुन
के तपाईँ अब यसको यो ढिला भयो, यो अब के अब यो रेस्क्यु टिम ढिला आएर के मान्छे बाँच्न सक्थ्यो, छिटो आएको भयो भन्ने केही छ तपाईँहरूको, त्यस्तो केही हो र?
त्यस्तो चाहिँ
त्यस्तो चाहना छिटो आएर मान्छे बाँच्थ्यो भन्ने चाहिँ होइन, जे भए नि यति डेन्जर एरियामा बस्दाखेरि दुई चारवटा गाडीहरू अगाडि पछाडि गरेर जति गाडीलाई प्रभाव पर्थ्यो त्यति गाडी प्रभाव चाहिँ पर्दैन थियो।
हजुर।
जुन अगाडि पछाडिको गाडीहरू जति छन् नि
ए ए
प्लस मान्छेहरूलाई पनि केही समय राहत हुन्थ्यो नि त प्यासेन्जरहरूलाई होइन।
अहिले मान्छेलाई नि अलिकति राहत हुन्थ्यो, तपाईँको केही भएन।
सबलाई भोक बोकै बस्नु पर्ने थिएन होला, बाटो चाँडै खुल्थ्यो।
तपाईँको यहाँको यो दुईवटा यो जुन अहिले यो बसहरू छन्, यो बसको गुरुहरू निकाल्दाखेरि अब त्यसपछि फोन आएपछि नि केही रेस्पोन्स नआएपछि बसको गुरुहरू चाहिँ हिँडेरै जानुभयो।
हजुर। ए ए
दुइटै बसको गुरुहरू पनि चेपिनु भएको थियो।
ए यहाँ पछि के भयो उहाँलाई?
ऊ यहीँ हुनुहुन्छ गुरुहरू,
यहीँ भएर मिलेर निकालेको।
ए तपाईँहरूले निकाल्नु भएको?
म चाहिँ प्लस थिइनँ, म गाडी अब यता यहाँ पहिरो गएपछि गाडीहरू ब्याक गर्नुपट्टि लागेँ,
उहाँ गुरुहरू उद्धार
हामीहरू थियौँ,
यहाँ गुरुहरू गएर चाहिँ
गर्ने
अरूहरू थियो,
उद्धार गर्नुभयो, मैले यता गाडीहरू पछाडि गर्नुतिर
हजुर
साथीहरू थियो,
लागेँ,
हजुर।
साथीहरू सब मिलेर निकालेको।
त्यसरी निकालेर गएको हामी।
त्यो उहाँभित्र चेपिनु भएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ? के उहाँले के आवाज निकाल्नु भएको थियो बचाऊ भनेर कि केही?
होइन, आफै निस्किनु भयो, निस्किनु
होइन, त्यो त आफै निस्किनु भयो, त्यस्तो उ गरेर च्यापिनु भएको थिएन। हल्का माथि आएको ढुङ्गाले लाग्थ्यो उहाँलाई, यो हल्का हातमा लाग्छ,
ए चोटपटक कतिको लागेको छ उहाँलाई? भनेपछि त्यो उहाँलाई त्यति धेरै?
त्यति सिरियस छैन।
गुरुहरू नर्मलै हुनुहुन्छ,
ट्रिटमेन्ट गरेर फर्किसक्नु भयो।
ए उहाँ दुइटै बसको कि एउटा बसको मात्र?
दुइटै बसको घाइते छन्,
दुइटै
घाइते मात्र हुनुभयो दुइटै बसको, केही क्षति भएन? बस मात्र क्षति भयो त्यहाँ, प्यासेन्जरहरूलाई पनि केही भएन, गाडीलाई भने
मानवीय क्षति छैन।
मानवीय ठुलो गाडी भयो, ड्राइभरहरू स्टाफलाई खास त्यति ठुलो क्षति छैन।
भयो।
त्यहीँ एउटा बस त त्यहीँ आउँछ, त्यहाँ आउँछ। तेल हाल्नु आँटेपछि तेल मैले 10 रुपियाँ बेलामा है।
आउनेको नम्बर भेट्यो भने आउने गरेर यो मान्छेको यो मान्छे यसो गरेर ब्याग भेटाएको छ भनेपछि
हामीले तल पुग्ने हामीले एउटा हाइसर सामान भेटा थियो भन्नु भनेको नि हामी तलबाट दिएन। म चाहिँ हाइला रोगत पऱ्यो भए त म त्यो